बिहान चिया र बिस्कुट खान्छन्, त्यहाँबाट फेरि 9 बजे भात खान्छन्, त्यहाँबाट फेरि दिउँसो खाजा खान्छन्, खाएको खाइ गर्छन्। उहाँ त म काम गरुन्जेल त उहाँ खाइहाल्छन् नि।
ए बिचरा।
हजुर। आज त बाउले 200 रुपियाँ पैसा दियो अरे, बेसरी खाइरहेछन्।
200 रुपियाँ दिएछ आएर, अनि एउटा टी सर्ट दियो अरे होइन, ल्याइदिएछ।
250। ए।
नमस्ते दी। महारानी नमस्ते।
नमस्ते।
सावित्रा राज के हो यो? सावित्रा भाउजू नमस्ते, सबैजना नमस्ते है।
नमस्ते।
जसले हेर्नुहोस्, मलाई ठोक्नु छ ठोक्नुहोस्, उडाउनु छ उडाउनुहोस्, जे गर्छ गराउनुहोस्। मैले अस्ति पनि महारानी हो कि के रानी हो मैले चिन्दैन, मैले अस्ति पनि लाइभमा आएर मैले बोलेकै हो। यो
ए मलाई चाहिँ नठोके, अस्ति पनि युट्युबमा लगेर झुन्डाइदिएछ।
मलाई जहाँ लर झुन्ना झुन्नाओस् कि अलिकति मान्छे सही र सत्य कुरा राम्रो कुरा बोल्दाखेरि झुन्नाउँछ भने जहाँ लर झुन्ना झुन्नाओस् के। एउटा श्रीमती र छोराछोरीको लागि गर्न नसक्ने झ्याक्ने पनि के को ठुला कुरा गरेर अरे मेरो चामलको बोरा ल्याएर राखिदिरहेको छु, मैले यो गरेको छु ऊ गरेको छु, मैले यसरी 15,000को भाडा तिरेर राखिदिरहेको छु, मेरो छोराछोरीको फिस तिरिरहेको छु भन्ने मान्छेले कहाँबाट आज चाउमिनको पोका बोक्नु गरायो त त्यसले? लाज लाग्दैन रे? श्रीमती के हो रे? दुःख सुखमा साथ दिने श्रीमती भने के हो रे? थाहा छैन रे श्रीमती भने के हो भनेर?
जहिले त्यसको अगाडि पर्ने, त्यहाँबाट त्यसलाई भेट्न नपाए रुने, रोएर फोटो हाल्ने, मेरो मिना बुढी भन्ने।
मलाई कोही झ्याक्नेले मलाई ब्लक गर या follow, I don't care, मलाई मतलब भएन। मलाई अरूको नाम मलाई लिनु पनि छैन, केही गर्नु पनि छैन। जब आफ्नै श्रीमान घरको मान्छे श्रीमान गल्ती छैन भने बाहिरको मान्छेलाई भनेर के गर्ने? लाज लाग्दैन? चामलभरि बोरा लिएर राखिदिएको छु, यो गरेको छु ऊ गरेको छु भन्ने लास्टमा आएर एउटा घरमा श्रीमतीले घरमा चामल खाने पैसा नभएर भात खाने, त्यो भात चामल किन ल्याएर भात खान नसकेर चामलको त्यो के भन्छ चाउमिनको पोका पाकी गरेर हिँड्नुपर्ने जरुर थियो? त्यो श्रीमतीलाई स्कुलमा गएर 8,000मा 7,000 8,000मा स्कुलको क्यान्टिनमा भाडा दिनु जरुर थियो? त्यो श्रीमतीलाई घर भाडा तिर्नको लागि माइतीबाट 10,000 पठाइदिएर म तँलाई यो गर्छु गर्छु भन्न जरुर थियो? लाज छैन र अलिकति ठुला कुरा गर्नलाई? त्यो श्रीमती भएको ठाउँमा नगएर होटेलमा चाहिँ के खान बस्यो अरे? कसले नजा भन्यो अरे? श्रीमती भएको ठाउँमा त्यत्रो महिनाको 15-15 हजार तिरेर बसेको ठाउँमा त्यो रुममा किन नगएको अरे? होटेलमा बस्नुपर्ने जरुरत कसरी भयो अरे? अलिकति लाज लाग्दैन रे? के का पुलिस साला दुनियाँलाई न्याय दिने, दुनियाँलाई न्याय दिने अनि आफ्नै घरमा चाहिँ अन्याय भएको देख्दैन अरे? बेइज्जती साला। उता गएको छ दिदीलाई, उता गएको छ बहिनीलाई उ गरेको छ, बहिनीलाई ठोकेको छ साला रानीको रन्डीकी छोरी भ्याली गरेर उता बहिनीलाई ठोकेको छ, यता श्रीमतीलाई ठोकेको छ, खाना दिनु केही पनि छैन। बेइज्जती साला, लाज छैन अलिकति? मलाई दुनियाँको नाम मलाई दुनियाँको ओए तपाईँको श्री बडा महारानी तपाईँसँग कुरा गरेको
मलाई ठोक्छ यसले त, यसलाई खेदाउँछु अहिले म, यसले ठोकेको हालिदिन्छु उहाँ फेरि उहाँ यसले ठोकेको।
हाल्नु जहाँ जहाँ हाल्नु हाल्नुहोस् क्या, जहाँ जहाँ हाल्नु हाल्नु। अनि त्यहाँ दुनियाँको लागि बोल्ने अनि जब कि घरमा छोराछोरी कुन हालतमा बसेको छ, छोराछोरीको फिस तिरेको तिरेन, छोराछोरीले भात खाए खाएन, श्रीमती कुन अवस्थामा बसेको छ, दुनियाँलाई अहिले गएर दुनियाँलाई थाहा भयो नि त। क्यान्टिनमा 7-8 हजारको लागि के अरे भाँडा माझ्दो रहेछ श्रीमती भन्ने कुरा अहिले थाहा भयो नि, अहिले थाहा भयो नि श्रीमतीले भाँडा धोएर बिचरा चलाएको छ भन्ने कुरा।
म पनि अन्धै थिएँ नि हो, म पनि अन्धै थिएँ नि।
महारानी
हजुर।
अहिले थाहा भयो नि त श्रीमतीले क्यान्टिनमा गएर 7-8 हजारको लागि भाँडा धोएर बसेको रहेछ भन्ने अहिले थाहा भयो नि।
अनि अहिले त थाहा भयो नि हौ।
श्रीमान कहाँ गरे, कहाँ गरे श्रीमान?
के गर्छ नै थाहा थिएन हौ यो, हामी फेरि के गर्छ नै थाहा थिएन साँच्चीकै मलाई त।
ओ राजकोटी ठकुरी सीमा के हो यो भाउजू तपाईँको नाम?
मेरो सावित्र छ, यो चाहिँ साथीको आइडी चलाएको हो क्या मैले।
तपाईँको
अनि तपाईँको श्रीमानले चामल ल्याइदिएनन्?
म फेर्छु, भोलि फेर्छु।
तपाईँको श्रीमानले चामल ल्याइदिएनन् घरबाट?
हजुर।
त्यो सरी तपाईँले काम गर्ने ठाउँबाट चाउमिन बोकेर आउने तपाईँको श्रीमानले चामल ल्याइदिएनन्?
चामल त छ, अरू तरकारी किन्नु पैसा छैन नि त अहिले। अनि चामल चाहिँ छ मसँग छ, डरमा छ चामल।
तपाईँ आफ्नो हकको लागि आफै लड्न सक्नुहुन्न? तपाईँको लागि दुनियाँ लडिदिनु पर्ने? तपाईँ आफ्नो खुट्टामा उभिन सक्नुहुन्न? तपाईँको एउटा छोराछोरी छ, छोराछोरीको लागि आफै लड्न सक्नुहुन्न?
दुनियाँलाई दुश्मनी किन बनाउनुहुन्छ तपाईँ? जब तपाईँको श्रीमान आफ्नो ठाउँमा तपाईँको ठाउँमा सही छैन भनेपछि अरूलाई किन जम्मा गरेर बस्नुहुन्छ? कानुनी प्रोसेसमा जानुहोस् तपाईँ,
हो।
कानुनी प्रोसेसमा जानु नि तपाईँ। किन त यहाँ दुनियाँभरको यहाँ रमिता किन देखाउनुहुन्छ? कानुनी प्रोसेसमा जानुहोस् तपाईँ।
कानुन अब यसै उसै भन भने त कानुनमा नि जानु पर्यो नि त। अब यस्तै दुःख भयो भने
तपाईँसँग म्यारिड सर्टिफिकेट, तपाईँसँग बे दर्ता छ होइन?
छ।
तपाईँसँग बे दर्ता छ भने तपाईँ के कुन चाहिँ तपाईँ के कि तपाईँले गल्ती गर्नु भएको छ कि कसैसँग बाहिर तपाईँको चक्कर छ के छ तपाईँको आफ्नो?
मैले कसैको गल्ती नि गरेको छैन, कसैको एक रुपियाँ तिनीहरू जसरी गेस्ट हाउसमा आज भेट्दिनँ भन्ने, भोलि भेट्दिनँ भन्ने, बाहिर लाइफमा बसेर धुमधाम गर्ने, अनि भित्रभित्र भेट्ने, अनि गेस्ट हाउसतिर बस्ने।
एकछिन सुन्नुहोस् सुन्नुहोस्, तपाईँ एकछिन तपाईँ यहाँ मेरो कुरा सुन्नुहोस् है, तपाईँ एकछिन मेरो कुरा सुन्नुहोस्। ओए को भाउजू, तपाईँ को भाउजू, एकछिन मेरो कुरा सुन्नुहोस्। तपाईँले बाहिर अरू कुनैसँग तपाईँको चक्कर छ? तपाईँले गल्ती गर्नु भएको छ?
मेरो त्यस्तो गल्ती के अरे चक्कर भएदेखि मेरो यस्तो छोराछोरी लिएर गाउँ पुग्ने, छोराछोरी लिएर आउने, छोराछोरी टिपेर के अरे छोडिदिएर उसलाई छोड जेसुकै गरोस् भनेर टिपेर हिँडिहाल्थेँ नि म।
तपाईँ किन जानु सक्नुहुन्न उसो भए? तपाईँ यदि तपाईँसँग केही गल्ती छैन भने टिकटकमा आएर किन भोग्नु? सिधै तपाईँ कानुन रूपमा जान सक्नुहुन्न? तपाईँ एउटा विवाहित हो, तपाईँसँग म्यारिज सर्टिफिकेट छ भने तपाईँ गएर उसमा कानुनमा सिधै जानुहोस् न। अधिकार छ तपाईँसँग अधिकार छ। बाहिर सुत्दै हिँड्नेलाई त आज एक दिन सुत्छन्, दुई दिन सुत्छन्, तिन दिन सुत्छन् क्या। उनले मलाई अधिकार देल भने देल सरकार भनेर पनि कानुनले अधिकार दिँदैन क्या बाहिर एक दुई दिन सुत्दै हिँड्नेलाई, बाहिर एक दुई दिन घुम्दै हिँड्नेलाई। तर तपाईँ आफ्नो कानुन, तपाईँसँग प्रुफ छ, तपाईँ एउटा थाहै, तपाईँ उहाँको थाहै श्रीमती पनि तपाईँले उ गर्न सक्नुहुन्न, कानुनमा जान सक्नुहुन्न।
म त आज सुध्रेला भोलि सुध्रिन्छ, मेरो बुढो मसँगै आइहाल्छ नि भने भन्दै बस्दै गर्ने भएँ क्या म त। मेरो त्यो आज बिग्रेला भोलि बिग्रेला अनि पछि त आइहाल्ला नि, मेरो बुढोसँगै आइहाल्ला नि भनेर आज पनि त्यसैको नाम लिएर बस्ने, भोलि पनि त्यसैको नाम लिएर बस्ने, भोलि पनि त्यसैको टिकटक हाल्ने, मलाई शङ्का गर्ने, घरमा आएर बेकारमा शङ्का गर्ने, कसैको नम्बर राख्नु नहुने, कसैको केही एउटा ट्याक्सी अस्ति भदौतिर त झन् एउटा ट्याक्सीवालाको नम्बर रहेछ, त्यो ट्याक्सीवालालाई थर्काएर कति फोन गरेर थर्काएको क्या त्यो मान्छेलाई म चिन्दा नै चिन्दैन थिएँ। त्यो माइत जाँदाखेरि ट्याक्सीवालालाई बहिनीले ए मम्मी बिमारी हुनुहुन्थ्यो, मम्मी बिमारी हुँदाखेरि ट्याक्सीको नम्बर दिएकी थिएँ बहिनी उसमा जागिरमा गएकी थिए, अनि आमालाई हालेर ल्याउनु त दिदी भनेर त्यो नम्बर पठाएको थिएँ। त्यो नम्बरमा कल गरेर थर्काएर त्यो मान्छेलाई यहाँ कसैको नम्बर राख्नु हुँदैन नि।
तपाईँ सुन्नुहोस् यहाँ, तपाईँ यहाँ सुन्नु। ओए सावित्रा भाउजू, तपाईँ एउटा कुरा सुन्नुहोस् त, त्यो बच्चा बच्चाले लाइनमा नराख्नुहोस् त, हटाउनुहोस्। तपाईँहरूको दुईजनाको श्रीमान श्रीमतीको झगडा पनि बच्चा बच्चाले त्यहाँ राख्दै नराख्नुहोस् त तपाईँले। यो सोसल साइट भनेको के हो? तपाईँहरूको यो दुःख सुखमा आएर सोसल, तपाईँलाई सोसल यो उसले टिकटकले तपाईँलाई खान दिन्छ? दिँदैन नि। तपाईँले ठिकै छ,
दिँदैन।
दिनेलाई दिइरहेछ,
तपाईँ यस्तो हो कि महारानी
दिनेलाई चाहिँ बेसरी दिइराखेको छ मान्छे हेरेर, दिनेले पनि मान्छे हेरेर यसो बुझेर यो को गलत को सही भनेर छुट्याएर दिनु पर्यो नि।
सुन्नुहोस् न, महारानी यस्तो के, महारानी यस्तो सुन्नुहोस् न, सावित्रा भाउजूले आफ्नो घरको इज्जत जोगाएर राख्नलाई उहाँ पछि पर्नुभयो हो।
दिनेले
हो।
मेरो श्रीमानको इज्जत जान दिनु हुँदैन, मैले मेरो श्रीमानले जस्तो ठाउँ छोरा मान्छे हो, दसैँ ठाउँमा गए पनि मैले मेरो श्रीमानलाई स्वीकार राख्नुपर्छ भनेर उहाँले आफ्नो इज्जत जोगाएर राख्नुभयो होइन। उहाँले त्यो घरको कुरा बाहिर लिक हुन दिनु भएन, उहाँको एउटा महानता हो। तपाईँले यहाँ टिकटकमा आएर तपाईँलाई गुनासो गर्नु छ भने जो अलि लिडर खालको मान्छे छ, अलिक तपाईँलाई अलिकति यो मान्छेले मलाई हेल्प गर्छ है भनेपछि ऊ मान्छेसँग प्राइभेटमा कुरा गर्नुहोस्। यो सबैको सामने महारानीज्यू सरी भने मैले होइन, यहाँ आएर सबैले नसुनाउनुहोस्। तपाईँले किन नसुनाउनुहोस् भन्छु, यो सोसियल मिडियामा आएर सुनाउने कसले हो थाहा छ तपाईँलाई? जोसँग हक हुँदैन, अधिकार हुँदैन, प्रमाण हुँदैन, जसको काम छैन, त्यो मान्छेले यहाँ सोसल साइटमा आएर 24 घन्टा आएर यहाँ आएर आफ्नो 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 इज्जत यहाँ उडाउने भनेको त्यो मान्छेले हो।
कसले हो?
भाउजू महारानी बुझ्नुभएको छ?
जान्छ। अब अहिलेसम्म त अब श्रीमान सुध्रिन्छ भनेर होला नि त।
तपाईँसँग सुन्नु महारानी, मैले तपाईँलाई नराम्रो भन्न खोजेको होइन, मैले अस्तिदेखि धेरै बोल्न खोजेको थिएँ, मलाई बहुत रिस उठ्यो क्या। तपाईँ एउटा थाई श्रीमती हुनुहुन्छ, तपाईँसँग सबै कुरा प्रुफ छ होइन, सबै कुरा तपाईँसँग प्रुफ छ, छोराछोरी छ, तपाईँसँग एउटा म्यारिज सर्टिफिकेट छ भने सिधै कानुनी प्रोसेसमा जानुहोस्। यहाँ आएर रमिता नदेखाउनुहोस्। हेर्नुहोस्, यहाँ आएर रमिता देखाउनु भनेको तपाईँको माइतीको इज्जत जानु बराबर, तपाईँको घरको इज्जत जानु बराबर, तपाईँको श्रीमानको इज्जत जानु भनेको तपाईँको इज्जत जानु होइन त।
अनि श्रीमती श्रीमान पनि त इज्जत राख्ने हुनु पर्यो नि त। श्रीमानले चाहिँ मीना मीना भन्दै बुढी भन्दै भिडियो हाल्ने नि, यसले चाहिँ बोल्न पाउँदैन। अहिले उडाइदिन्छु नि, सानो सानो भन्दिनँ, ठानो ठ्यास हानिदिन्छु। अहिले यहाँ चुप लागेर बसिरहेको छु म सहेर कि।
ए महारानी, महारानी सुन्नुहोस्, तपाईँ गदामा बस्ने मान्छे हो, तपाईँ कुर्सीमा चेयरमै बाक्लै चेयरमा बस्ने मान्छे हो तपाईँ होइन?
अँ, फुलैमा बस्छु, बाक्लैमा बस्छु।
तपाईँ बाक्लै चेयरमा बस्ने मान्छे हो, तपाईँले सुन्नुहोस्,
ठ्यास हान्नु नपरोस्। अहिले बेसी सहँदै चाहिँ सानो भनाउँदी, सानो भन्ने कुन चाहिँ ठानो भन्ने उडाइदिउँ कि क्या हो म।
यहाँ सुन्नुहोस्, तपाईँ नउडाउनुहोस्। यदि तपाईँले साँच्चीकै त्यो नराम्रो कुरा सुन्दाखेरि म्युट हान्ने, कमेन्ट अफ गर्ने गर्छ नि, त्यो किन गर्छ थाहा छ? आफ्नो गल्ती लुकाउनलाई गर्छ त्यो।
अँ।
म्युट किन हाल्नुहुन्छ तपाईँहरू? म्युट किन हाल्नुहुन्छ? कमेन्ट अफ किन गर्नुहुन्छ?
नहान्ने, नहान है।
तपाईँ आफ्नो गलत।